डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
रवि लामिछानेलाई थुनामुक्त गर्न सर्वोच्चले लिएका आधार र थुनामै रहेर पूर्वपक्ष गर्नुपर्छ भन्ने कोणबाट जे उसले उच्चको आदेश सदर गर्यो, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो त मैले देख्दाखेरि स्वाभाविक रूपमा लिएको छु, किनभने यो प्रतिशोधपूर्ण थियो र उनीहरूको रवि लामिछानेलाई दुःख दिने नियतभन्दा यसमा केही पनि होइन। त्यस कारण यसमा त मलाई अस्वाभाविक केही पनि लागेको छैन। खालि सर्वोच्च अदालत चाहिँ सबै किसिमका समस्याहरूको, सबै किसिमका अन्यायहरूको, विभेदहरूको निरूपण गर्ने अन्तिम सर्वोच्च अभिभावक भएको हुनाले अब अभिभावक त अब शाखा सन्तानप्रति आफूले जसलाई संरक्षण गरेर राखेको हुन्छ उनीहरूप्रति अलिकति संवेदनशील, सहानुभूतिशील, दयाभावबाट उत्प्रेरित हुन्छन्, अभिभावकको यो ध्येय हुन्छ। तर हाम्रो देशका अभिभावकहरू चाहिँ कहिले पनि यस्ता भएनन्। राजाका पालामा अलिअलि अभिभावकत्व जस्तो मान्छेले फिल गर्थे। इभन राणाहरूका पालामा पनि त्यस्तो हुन्थ्यो, अन्याय पनि हुन्थ्यो, न्याय पनि हुन्थ्यो, दया पनि हुन्थ्यो, माया पनि हुन्थ्यो, कडी कडाउ पनि हुन्थ्यो, उदारता पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो। जस्तो गङ्गालाललाई चाहिँ अब 18-22 वर्षका युवा थिए, विद्यार्थी, आइएससी पढ्ने विद्यार्थी थिए गङ्गालाल। अनि राणाका छोरीहरूले चाहिँ जुद्ध शमशेरलाई, राणा प्रधानमन्त्रीलाई त्यस्तो बच्चालाई किन मारिबक्सिन्छ बेकारमा, पाप लाग्छ भन्ने कुरा गरे अरे। गरेपछि जुद्ध शमशेरले चाहिँ अब के गर्ने, त्यो पातिएको छ, अलिकति एकपल्ट मैले बिराएँ भन्नुहोस् न, त्यति मात्रै भन्यो भने त म उसलाई त मिना गरिदिइहाल्छु नि भने अरे जुद्ध शमशेरले। त
यहाँ त त्यो रविलाई त त्यो छुट छैन होला, फेरि बिराए भन्ने पनि उनी तयार छैनन् र अहिलेको प्रशासन र राज्य संयन्त्रले बिराए भन्दैमा सुख पाइन्छ भन्ने आधार पनि दिँदैन होला।
होइन, त्यो पुनरावेदनमा गएको भनेको त विचार गरिदियो भनेकै त हो नि। अब त्यति बेरै अब जङ्गबहादुरका पालाको भाषा, जुद्ध शमशेरका पालाको भाषा, भीमसेन थापाकालीन न्याय प्रणाली त अहिले त स्वीकार्य हुँदैन नि त। अहिले त सबै चाहिँ हामी पनि हेरिरहेछौँ नि त, रवि लामिछानेले कति बिगारेको हो, कति त्यसमा उनलाई चाहिँ झोसिएको हो, त्यो सरहका अन्यले कति सुविधा पाइराखेका छन् होइन, अरू सबै हेरिरहेछौँ नि त हामी। बालुवाटार कसरी घट्यो, सेरा दरबार के भयो, बाल मन्दिर के भयो, प्रकाशमान कि दिदी कहाँ छिन् हामीलाई थाहा छैन र। अनि त्यो एउटा गरिबलाई मात्रै लखेट्नुपर्छ भन्ने के छ भनेको क्या। त्यसकारण उनलाई चाहिँ ठिक छ, बिगो कानुन बमोजिम केही कुरा हुन्छ भने ठिकै छ, होइन भने यहाँ त के थियो भने पुरै दुःख दिने नियत मात्रै देखियो क्या। अब फेरि मैले भने मेरो फेरि कोण अर्कै हो यसमा। मेरो कोण के हो भने जहाँ रवि लामिछानेलाई मुछ्नु पर्ने हो त्यहाँ मुछेको भए यो विवादै हुन्थेन नि त। उनीमाथि त सङ्गीन कैयौँ आरोप छन्,
दोहोरो पासपोर्टको त्यत्रो मुद्दा थियो, त्यसमा छुट।
सङ्गीन आरोपहरूमा चाहिँ छुँदै नछुने। अनि यो त नक्कली आरोप हो नि त, यो हामीले यो मात्रै भन्दै हामीले पनि नबोलिदिने हो भनेदेखि त भोलि त विवेकहीनताको चाहिँ साम्राज्य जम्छ देशमा, हामी बाँचेकै केही अर्थ भएन नि त। त्यो हिसाबले मात्रै मैले भनिदिएको कि न्यायशीलता चाहियो, अभिभावकत्व हुनु पर्यो। कसैले जानेर नजाने त्यस्तो किसिमको गल्ती गरेको भए उसलाई सम्झाइ बुझाइ गरिदिनु पर्यो होइन, चेतावनी दिनु पर्यो, नसिहत दिनु पर्यो। यो तारिकमा राख्ने इत्यादि गर्ने भनेको फैसलै गर्ने हो भने द्वारिका होटलको 61 वर्ष भयो भने त फैसला गरिदियो नि त अदालतले। 61 वर्ष पनि कुनै न्याय निरूपण गर्न लाग्छ? त्यस्ता अरू पनि मुद्दाहरू होलान्, कैयौँ मुद्दाहरू त्यस्ता छन्, ती चाहिँ हेर्दा हेर्दैमा तामेलीमा राखिदिए भइहाल्यो नि त। रवि लामिछाने विरुद्ध पनि जुन परेको थियो त्यसलाई हेर्दा हेर्दामा राखिदिए भइगयो नि त। त्यसलाई तुरुन्तै निरूपण गर्नुपर्ने। अब हामीलाई लागेको चाहिँ कुरा के हो भने यो पूर्वाग्रहपूर्ण छ र रवि लामिछानेलाई दुःख दिने नियतबाट चाहिँ उत्प्रेरित छ। अब यो दुर्गा प्रसाईको कुरा पनि यही हो। राप्रपाले भनिसक्यो यो सबै तिन कुनेको जिम्मेवारी हाम्रो हो भनेर राप्रपाले भनिसक्यो नि। अब दुर्गा प्रसाई कहाँ आयो त त्यहाँ फेरि बिचमा?
अब उनी विरुद्ध त 5वटा कसुरमा मुद्दा अनि उनीसहित 108 जना चाहिँ अब लगभग जाक्ने भनेर अब भलै अदालतमा के गर्छ मुद्दा त्यो कोणबाट अगाडि बढाएको देखिन्छ।
हो। अब यो पनि अदालतमा जान्छ होइन, अनि उसले त्यहाँ विवेक पुर्याइदिनुपर्छ भनेको किनभने दुर्गा प्रसाईको त उत्तेजना मात्रै हो नि त, उनको शैलीगत समस्या मात्रै हो। त्यसमा हामीहरू पनि दुर्गा प्रसाईहरूका पनि हामीहरू चाहिँ अभिभावकत्व हिसाबले भनिदिन्छौँ नि त हामीलाई होइन, लिनु छैन दिनु छैन, देशको एउटा नागरिक हो, उद्यमी हो, 5-10 हजार मान्छेलाई रोजगारी दिएको छ होइन। हिजो पनि मलाई चाहिँ त्यहाँ त्यो के अरे हस्पिटलको ज्येष्ठ नागरिकलाई कुनै पनि कस्ट लिँदैन अरे नि त बिएनसी हस्पिटलले। साह्रो गाह्रो पऱ्यो भनेर रुँदै छाती पिट्दै गयो भने त माफी मिना गरिदिन्छ, त्यो त मैले नै देखेको छु। अब जबकि कतारमा चाहिँ 55 डिग्रीमा पसिना बगाउने श्रमिकहरूलाई दूतावास छिर्नु पर्यो भने प्रवेश शुल्कको डन्डा चलाइरहेछ, डाक्टर साहब बोलिदिनु पर्यो, हामी यहाँ मार्कामा पऱ्यौँ भन्ने हप्ताको एउटा फोन मलाई यहाँ आइपुग्छ। गाह्रो रहेछ नि त, ट्याक्सी चढेर जानु पऱ्यो। म पनि पुगेको छु त्यो दोहाको दूतावासमा, त्यहाँ मैले राजदूत भेटेँ, फर्स्ट काउन्सिलरलाई भेटेँ, तिनीहरू अत्यन्त उदार, त्यत्तिका लिबरल राजदूत पनि हुँदो रहेछन् भन्ने कुरा मलाई वास्तवमा थाहा पनि थिएन। त्यति हुँदाहुँदै पनि मान्छेलाई मार्का परिरहेछ। त त्यो हिसाबले सानो सानो कुराले मान्छेलाई चाहिँ छोइराखेको हुन्छ, पीडा अनुभूति भइराखेको हुन्छ। हो त्यो चिज हेर्नको लागि अभिभावकत्वको कल्पना के। म दमकमा एउटा साथीको घरमा पाहुना बस्न गएको थिएँ, त्यहाँ चाहिँ भित्तामा एउटा कोटेसन लेखेको रहेछ, त्यो म कहिले पनि बिर्सिन्न के। भगवान्लाई हरेक घरमा पुग्न सम्भव हुँदैन, आफ्नो प्रतिनिधिको रूपमा प्रत्येक घरमा आमा खटाइएको हुन्छ अरे क्या। आमा नै भगवान्को प्रतिरूप हो। अनि मैले एक ठाउँमा भनेको थिएँ आमा कहिले पनि बोक्सी हुँदैन भनेर, किनभने त्यो भगवान् भनेको त पहिलो त बोक्सी भन्ने हुँदै हुँदैन, यदि हुन्छ भने पनि आमा चाहिँ देवताको प्रतिनिधि हुन्छ भन्ने चाहिँ म कोटेसन बारम्बार उल्लेख गरिरहेको हुन्थेँ।
हजुर।
एउटा कता यो पोर्चुगलतिरको साथी हो क्यारे, यो डाक्टर साहब यो कोटेसन चाहिँ भनिदिनु भएन, मलाई त आमाले नै रुवाएको छ भन्छ गाँठे। अब आमाले नै सन्तानलाई रुवाउन थाल्यो भनेदेखि काहीँ काहीँ देख्छौँ नि हामी, आमाले नै बच्चालाई लगेर चाहिँ झाडीमा फालिरहेको देख्छौँ नि हामी। अब आमाले नै त्यो गर्ने हो भनेदेखि त अनि राजे हाम्रो माधव घिमिरेले पापिनी आमा भन्ने एउटा सानो खण्डकाव्य लेखेका छन् क्या। आमा वास्तवमा त्यस्ता हुँदैनन्, तर कहिलेकाहीँ उनीहरू विवश हुन्छन्, आफूले जन्माएको बच्चालाई पनि झाडीमा लगेर फाल्नलाई उनीहरूको बाध्यता बनिराखेको हुन्छ। त्यो एउटा अपवाद हो। होइन भने आमाले, अभिभावकले, न्यायालयले पनि विवेक गर्दैन भने कहाँ गएर न्याय पाइन्छ त? हिजो राजाका पालामा के थियो, राणाका पालामा के थियो, छाती पिटेपछि के भयो यसलाई सोधिदिनु भन्ने कुरा हुन्थ्यो, अनि हेरिदिनु भन्ने माथिबाट भयो भने त्यसले न्याय पाइहाल्थ्यो, यस्तो हुन्थ्यो। अब अहिले त अब राष्ट्रपतिले दलका विशेष पात्रलाई मात्रै आम माफीको अधिकार प्रयोग गर्छ भनौँ कि दुरुपयोग गर्छ भनौँ, हामी देखिरहेछौँ। रिगल ढकाल भन्ने पनि त्यही हो, हाम्रो यो रेशम चौधरीको केस भने पनि त्यही हो, सबै कुरा त हामी देखिरहेछौँ। त्यो बराबरको रवि लामिछानेले के गरेको छ हामीले यति मात्रै भनिदिएको।
एउटा पार्टी खोल्नु, त्यस पछाडि राजनीतिमा यसरी आउनु। अब कतिपय चाहिँ सहकारीका पीडितहरूले अहिलेसम्म पनि त्यो बचत रकमको लागि सडक तताका ततै छन्, त्यता यो सहकारीको सबै नै रवि नै हो भन्ने कोणबाट काङ्ग्रेस एमालेका अरूका कतिपयका सांसद पनि समेत मुछिँदाखेरि पनि ती चाहिँ धरोटीमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउने हुँदा रविले पाएनन्। त्यो नपाउने मात्र होइन, अदालत र न्यायालयप्रति टिका टिप्पणी गर्नमा पनि त्यहाँ प्रश्न खडा गरिदिएको छ नि।
त्यो अभ्यासै छ। अदालतका निर्णयहरूमाथि चाहिँ नकारात्मक टिक्का टिप्पणी नगर्नु भन्ने चाहिँ अदालती अभ्यासै हो। तर यहाँ समस्या के भयो भने हेर्दा हेर्दैको पार्टीको कार्यकर्ता भनौँ अथवा बिचौलिया भनौँ अथवा त्यसलाई के भनौँ, फेरि त्यो पनि मानहानि लाग्यो भने बडा गाह्रो हुन्छ। त्यस्ता खालका पात्र र प्रवृत्तिहरू त्यहाँ न्यायाधीश पल्टिन थालिसकेपछि मान्छेले मुख छोडेको। जस्तो त्यही बालुवाटारकै चाहिँ कागजपत्र व्यवस्थापन गर्ने मान्छे हाम्रो भोलिको प्रधान न्यायाधीश हो। अब ऊ चाहिँ न्यायाधीश भएर त्यहाँ जाने, अनि मोल तिरेर बालुवाटारको सानो एउटा हिस्सा चाहिँ खरिद गर्ने मिनबहादुर चाहिँ जेल जानुपर्ने मिलेन नि त कुरा। त्यो नमिल्ने हो भने त त्यही कानुन व्यवसायीले तपाईँहरू यस्तोमा किन लाग्नु भएको छ, यो मिल्दैन पो भनिदिनुपर्छ समयमा। त्यस कारणले यो सबै प्रपञ्च किन हो भनेदेखि सुवर्ण शमशेरहरूको चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनमा उचित योगदान भएको हुनाले त्यो योगदान कदर स्वरूप दुराशयबाट भन्नुभयो कृष्णप्रसाद भट्टराईले बालुवाटार चाहिँ परिपूरण गर्ने दुराशयले दिनु भन्ने तोक लगाइदिएपछिको प्रतिक्रिया बालुवाटारको प्रकरण हो। आफूहरू त्यसरी चाहिँ राज्यको ढुकुटी लुट्ने लुटाउने अनि मिनबहादुरलाई थुन्ने त मिलेन नि त। त्यो हामीले भनिदिएको यस्तो कुरामा चाहिँ अभिभावकले विवेक पुर्याइदिनुपर्छ। ल है यो चाहिँ यस्तो हो, यो यस्तो हुन्छ, तपाईँहरूले यस्तो गरिदिनु भविष्यमा पनि त्यो एउटा भोलि सर्वोच्च अदालत भनेको त त्यो एउटा अपिल कोर्ट मात्रै होइन कि नजिर अदालत पनि हो नि त्यो त होइन। त्यसले जे फैसलाहरू गर्छन् ती त युगान्तकारी पछिसम्मको लागि चाहिँ दिग्दर्शित भएर अभिलेखीकृत भएका हुन्छन् नि त। त्यस कारणले पनि उसले चाहिँ त्यसको शब्दावली, त्यसको भाव, त्यसको मर्म, त्यसको धर्म, जस्तो यही भनौँ न, विश्वनाथले गरेको एउटै फैसलाले उनको एउटा सिङ्गो एउटा न्यायिक जीवन नै बर्बाद बनाइदियो एमाले। एउटै मात्रै फैसला थियो नि त त्यो मनमोहनको मध्यावधि सिफारिस सम्बन्धी फैसला, त्यही एउटा फैसलाले मात्रै एमाले त्यसलाई इखो रूपमा लियो। यति इखो रूपमा लियो कि वास्तवमा त्यो पीडाले नै पिल्सिएर विश्वनाथ उपाध्यायको चाहिँ निधन भयो। उसको जिरह एउटै के थियो भने त्यही मध्यावधि सिफारिस गर्दाखेरि गिरिजाको सदर गरिदिने, हाम्रो किन बदर गरिदिने, यो पूर्वाग्रहपूर्ण भयो भन्ने कुरा चाहिँ एमाले सदाकालको लागि इखको रूपमा लियो। मेरो कतिपय कार्यक्रममा विश्वनाथ उपाध्यायसँग भेट हुन्थ्यो, मैले सोधेको थिएँ श्रीमान यो के भएको भनेर। अनि उहाँले चाहिँ मसँग भन्नुहुन्थ्यो, जीवनको उत्तरार्ध पनि थियो उहाँको, अनेक किसिमले चाहिँ एमाले मलाई दुष्प्रभावित पार्न खोजेको थियो, पैसाको प्रस्ताव पठाएको थियो सुभाष नेम्बाङ मार्फत, अमेरिकाको लागि राजदूत अफर गरेको थियो, अनेक चाहिँ प्रलोभनहरू मलाई पठाइएको थियो, तर मैले त्यो अनुसार प्रभावित नभएको हुनाले एमाले मसँग उत्तेजित भएको भन्ने कुरा गर्नुहुन्थ्यो। पछिल्लो चरणमा चाहिँ गिरिजा बाबुले उहाँलाई पुनर्स्थापित प्रतिनिधि सभा होइन, पहिलो संविधान सभामा हो क्यारे, पहिलो संविधान सभामा उहाँलाई चाहिँ प्रतिनिधि बनाएर पठाइएको थियो संविधान सभासद। त्यहाँभित्रै उहाँ छिर्नु भएन, किनभने एमाले तिमी त कुट लाग्यो भन्ने लागे जस्तो छ उहाँलाई, किनभने यो माओवादी एमालेहरू त त्यस्तो पनि गर्छ, चित्त नबुझ्ने बित्तिकै कालो मोसो लाउने, कुट्ने, पिट्ने, धम्क्याउने यस्तो पनि गर्छ, अनेक किसिमको नाकाबन्दीहरू गर्ने यस्तो हुन्छ यिनीहरूको मती।
हजुर,
अहिले पनि त्यो मोहन वैद्यले भन्ने सुन्छु, त्यो सिटिबिटीको के हो डिपुटी डाइरेक्टर कि के हो, त्यसलाई कालो मोसो लगाइदिए, इन्जिनियर हो कि के हो त्यस्तै के लगाइरहेछन्।
जुत्ताको माला कालो मोसो सबै लगाए सहायक निर्देशक।
त्यो कुनै मान्छेलाई गर्ने व्यवहार हो त्यो? त्यो त जयस्थिति मल्लका पालामा पनि हुँदैन थियो होला त्यस्तो। अब ऊ जनकपुरमा चाहिँ नाङ्गै खानेपानीकोले घुस खायो कि के गर्यो भनेर नाङ्गै सडकमा प्रदर्शन गराए, त्यस्तो अमानवीय व्यवहार पनि गर्नुहुन्छ त। त यी सब कुराहरूमा अभिभावकले, अदालतले अथवा ठुलो नेताले अब मुख लागेर हिँड्छन् होइन, केपी ओली कार्यकर्तासँग लडाइँ गरेर हिँड्छन्, जथाभावी उच्छृङ्खल बोल्छन्। कमसेकम घरभित्रबाट म्याडमले चाहिँ तपाईँको यो अलिकति संयमित हुनुपर्छ, इतिहास रचना गर्ने क्षणमा तपाईँ हुनुहुन्छ, किन तपाईँ यसरी अलोकप्रियता बढेको छ, अलिकति संयमित हुनुपर्छ भनेर सघाउलिन् कि भनेको त उनै मुख लाग्न आइपुगेन अब।
केपी ओलीको विरोध गर्नेहरूको भलो हुँदैन।
ल यो त भीम मल्लको श्रीमतीले चाहिँ यो देशमा राम्रो गर्नेको कहिल्यै भलो नहोस् भनेर सराप दिएकी थिइन्, सतीले सरापेको देश भन्छन्, त्यस्तैतिर गयो देश त अब यहाँ। त यस्तो किन भयो त भन्दा कसैले पनि अभिभावकत्व भूमिका खेलेन। रवि लामिछानेसँग पनि हाम्रो लिनुदिनु केही होइन नि। फेरि रवि लामिछानेको कुरा गर्दा ती बैगुनी पङ्क्ति छ त्यो, उसलाई मन नपरेको त बोल्दिनै हुँदैन, तैपनि दुश्मनी होइन नि त रवि लामिछानेसँग। विधिको शासनमा कानुनी राजमा त सबैले कानुनी प्रत्याभूति पाउनु पर्यो नि त। हामीले भनिदिएको चाहिँ यहाँ मात्रै हो।
यो हिसाबबाट हेर्दाखेरि सर्वथा रवि लामिछानेमाथि ज्यादती भएको छ। उसले यो ज्यादती चाहिँ मैले मेरो अनुभूतिमा रोक्नुपर्छ र न्यायको प्रत्याभूति, भिन्न मतावलम्बीहरूले पनि न्याय पाउँछन्। जस्तो अहिले चाहिँ रवि लामिछानेकै कुरा गर्दा रवि लामिछाने सरहको गृहमन्त्रीको कुरा आएन, कानुन लाग्छ लाग्दैन त त्यहाँ?
अहिलेसम्म प्रधानमन्त्री मौन, पार्टी मौन, दिनको 50 लाखसम्म, त्यो पनि प्रधानमन्त्री कार्यालयसम्म प्रचण्डले खुल्याम भनिरहेछन्। नारायण काजी र मैले भलै गरे गरेनन्, तर यो सरकारले त अख्तियारले प्रश्न खडा गरिसक्यो। उति बेला यिनै गृहमन्त्रीले रवि लामिछानेमाथि भन्थे कि कसैमाथि प्रश्न खडा भएपछि छानबिनका लागि त्यहाँ ठाउँ खाली गरिदिनुपर्छ भन्थे। अब उनी मौन बसेका छन्।
अब प्रश्न उठ्यो कि उठ्यो नि त। त्यसै कारण यस्ता कुराहरू चाहिँ दोहोरो हुनुहुन्न। विधिको शासनमा कानुन सबैको लागि बराबर हुनुपर्छ। न्याय गरेको मात्रै देखिएर हुँदैन, न्याय गरिनु पनि पर्छ भन्ने छ। त यो सब कोणबाट हामीले यी सब विषयहरू उठाइदिएका हौँ। त्यसरी हेर्दाखेरि लाजको पसारो छ अहिले, काहीँ पनि राज्यको प्रत्याभूति छैन, कसैले पनि अभिभावकीय भूमिका खेलेन। त्यो भएको हुनाले मान्छेले राजाको कुरा उठाएको हुन्, यो थियो नि त जड त। तर उनीहरू आफूलाई चित्त नबुझेको कुरा कहीँबाट पनि अलिकति पनि व्यक्त भयो भने त्यहाँ उनीहरू चाहिँ प्रतिगमन देखिहाल्छन्, दरबारिया देखिहाल्छन्, त्यहाँ तिनीहरूलाई ठेगा लाउनुपर्छ भन्ने सोचबाट उनीहरू उद्वेलित हुन्छन्। चरम चाहिँ अराजकता के, असहिष्णु, अयोग्यता क्रम व्याप्त, आफूले चाहिँ जे गरे नि हुने। तर समस्या के भयो भने जुन यो अध्यागमनको कुरा छ, बा यही पनि खेलखाल हो कि झेलजाल हो कि प्रतिशोध हो कि, टेरामक्स काण्डमा त्यही भनेका छन् क्या। मोहनबहादुर बस्नेतले चाहिँ गुट परिवर्तन गर्ने गर्ने जस्तो भएपछि डाँडा कटाइदिएको भन्ने कुरा छ। अब अख्तियार यसरी, अब यसरी होइन होला, तर यो अनुभूति गर्छन् क्या मान्छेले,
यहाँ चाहिँ अहिले बाहिर एक खालको अब आशंका कि यो सरकारसँग काङ्ग्रेसको एक खेमाको निरन्तर खालको आलोचना, हालै केपी शर्मा ओलीले शेरबहादुर देउवालाई यो गभर्नर केसमा गठबन्धन जोगाइदिनु भयो धन्यवाद भनेको कुराहरू पनि आइरहेको र अब विद्या भण्डारीको यही बेलामा चाहिँ नि चीन प्रस्थान, त्यो चीन प्रस्थान र चीनबाट चाहिँ नि उहाँले चाहिँ नि केही यसो आशीर्वाद लिएर त्यो नेकपा एकीकृत हुने कुराहरू र प्रधानमन्त्रीको केही दिन अगाडिको एउटा अभिव्यक्ति कि यो गठबन्धन यसरी जाँदा त धीमा गतिले जाने भयो, एकल बहुमत चाहिन्छ भन्ने यो कोणबाट, अनि यही बिचमा अब मोहनबहादुर बस्नेतमाथि, अब गृहमन्त्रीमाथि यी प्रश्न र त्यो भ्रमण अनि त्यस पछाडि यी उठेका कुराहरूको कतै तादात्म्यता र त्यो बाटो अर्कोतर्फ त लक्षित छैन डाक्टर साहब?
होइन होला। तर मैले चाहिँ के भनेको छ भने अब हरेक कुरामा विश्वासको सङ्कट भयो के। अब अहिले योभन्दा पनि गहिरो कुरा हुन्छ होइन, गहिरोतिर जाने हाम्रो बानी पनि छैन, किनभने विद्याको अनुशीलन छैन नि त यो देशमा, अनुसन्धानको अनुशीलन छैन, अब अध्येताहरूको चाहिँ प्रतिष्ठा छैन, इज्जत छैन, प्राज्ञहरू राजनीतिक आधारमा हुन्छन्, गुटबन्दीको आधारमा, जातीय आधारमा हुन्छन्। त्यसपछि केही पनि कुरा विद्यमान छैन नि त। त्यसपछि एउटा अन्यलता आएको, जस्तो यो गभर्नरकै कुरा गर्दाखेरि उनी त्यो विषयसँग सम्बन्धित मान्छे नै होइनन् भन्ने छ, कृषि विज्ञ भन्ने छ। अब त्यस्तो संवेदनशील ठाउँमा लगेर त्यस्तो मान्छे 21औँ शताब्दीमा लोकतान्त्रिक राजमा त्यो कल्पना पनि गर्न सकिँदैन क्या।
त्यो पनि 3-3 महिना लाएर खोजेर अनेक गरेर बल्ल बल्ल ल्याएको।
अब हामी देखिरहेछौँ कस्तो भयो, उनी आफै सर्च कमिटीमा थिए, मोरल्ली पनि मिल्दैन नि त्यो कुरा। अब सर्च कमिटीका मानिसहरूले राजीनामा दिनुपर्ने स्थिति भयो, केयुमा यही कुरा भयो, अब टियु चाहिँ आसन्न छ, त्यहाँ पनि त्यही कुरा हुन्छ होला। केही गरे पनि धर पाउँदैनन् प्रधानमन्त्रीले, किनभने दुराशयबाट साबिकको माओवादी भिसीलाई त्यहाँबाट बहिर्गमन गर्न बाध्य बनाइयो भन्ने छ। अब खाउँ भने नखाउँ भने दिउँसोभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो स्थिति त्यहाँ छ। अब कोही ल्याए पनि प्रश्न उठ्छ त्यहाँ,
प्रश्न उठिकन अब अदालतमा त्यो केस पनि पुगिसक्यो। अब यसमा नि
सबै कुरा हुन्छ त्यो। अब अदालतले के गर्ने त? त्यस कारण मैले भने मेरो त अझ भनाइ के छ भने कैयौँ मुद्दाहरू अदालतले तलबाट दरपिट गरिदिनुपर्छ क्या, किनभने अदालतको, नेपालको सर्वोच्च अदालतको काम चाहिँ अहिले के भयो भनेदेखि राजनीतिक मुद्दा मात्रै निरूपण गर्ने। यो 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 अब यही ठाउँमा अहिले अख्तियार आइपुग्यो। त्यसकारणले संवैधानिक निकायहरूमा त राजनीतिक पूर्वाग्रहबाट मुक्त व्यक्तिलाई लैजानु पर्यो नि त। उनीहरू त अब त राष्ट्र ब्याङ्कमा पनि चुनाव हारेको लठुवालाई लैजान थाले। त्यो लठुवालाई त्यस्तै ठाउँमा जानु थियो भने किन टिकटमा आँखा लगाएको त हिजो? अब पढेर आएका, हार्वर्डबाट पढेर आएका भनेका फटाहरू पनि त्यस्तै गर्न थाले। खालि पदको लागि मात्रै हार्वर्डबाट यहाँ आउने, अनि यहाँ पद प्रतिष्ठा हुँदासम्म हत्याउने हत्याउने हत्याउने, रिटायर भएको भोलिपल्ट फेरि पेन्सन छँदैछ, घर छँदैछ, स्वास्नी उहीँ छ, छोराछोरी उहीँ छन्, जुरुको के डस्टबिन हो नेपाल भने। त्यसपछि हाम्रो देश यस्तो भएको छ नि त। हो, यस्ता यस्ता युगान्तकारी कुरामा अदालतले चाहिँ दृष्टि पुर्याइदियो भनेदेखि हामीले न्याय पाउँछौँ। हामीले अपेक्षा गरेको अदालत न्यायमूर्तिहरूमा चाहिँ त्यो कुरा हो क्या, हाम्रो खोजी चाहिँ त्यहाँ हो। त्यसकारण ऊ अभिभावक हुनुपर्छ। त्यो नभएपछि मान्छेले राजातिर आँखा लगाएका, यो हो नि त कारण त। अब त्यहाँ राजा नै कस्तो छ भन्ने कुरा जमरा थाहा छैन र? जमरा थाहा छ, युवराज कस्तो छ त्यो पनि थाहा छ, नवयुवराज कस्तो छ त्यो पनि थाहा छ, तर मान्छेहरू छटपटिरहेछन्। किन भएन, यो बढ्ता भयो, अन्यायमा परियो, माइबाप भयो, कसै न कसैले त तारन हरण चाहियो। यो भनेको मान्छेले प्रतिगमन अग्रगमनसँग सम्बन्धित अप्ठ्यारो पर्यो हामीलाई। रोजगारी छैन, कल कारखाना छैन, उद्योग छैन, शिक्षा छैन, स्वास्थ्य छैन, वित्तीय संस्थाहरू ओह्रालो लागेका लागेछन्, अब घरहरू खाली हुन थाले भन्ने छ। अब अध्यागमनको कुरा तपाईँले भनिहाल्नुभयो। अब त्यो अपराध जन्य हो भने त दिनको 50 लाख गृहमन्त्रीलाई बुझाउनु पर्थ्यो भन्ने कुरा सुन्दा पनि पाप लाग्ने कुरा होइन। त्यस अझ म के भन्दै थिएँ भने यस्ता कुरालाई लिएर नै हामी ग्रे नेसनमा परेको अरे, बा यी सबै कुराहरू त्यो ग्रे नेसनबाट बच्ने उपाय देखाउने परिघटनाको रूपमा आएका हुन् कि थाहा छैन नि त भित्रभित्रै। किनभने अभिभावकले त अनेक उपाय गरेर सन्तानको चाहिँ टेक केयर गरेको हुन्छ, गर्नु पनि पर्छ उसले। एउटा गरिबको परिवारको एउटा घटना मलाई अब कथाको रूपमा सुने कि कसैले मलाई सुनायो, आगो फुकिराखेको थियो, पोल्न भनेर त्यहाँभित्र लोहोरो हालियो, बच्चाहरू भोकले छटपटिन थाले, आमा म त भोकले मर्न लागेँ, पाक्न आँट्यो बाबु आलु, आलु पोलिरहेछ, यो झिक्ने बित्तिकै तिमीहरूलाई म अगौजी दिन्छु, ठुल्ठुलो आलु छ अगौजी दिन्छु भनिन्।
आलु भन्दै लोहोरो चाहिँ हालेको छ।
लोहोरो हालेको छ अगेन्डामा। बच्चा चाहिँ कति कोही रुन थाले। अब धेरै बच्चा हुन्छन् गाउँघरको सबै, हामी नै, मेरो आमाका 13 जना हौँ, एउटै आमाको, त्यस्तो हुन्छ गाउँघरमा। परिवार नियोजन थिएन, केही थिएन त्यति बेला। अब गरेपछि अनि पाक्छ पख बाबु भन्दा भन्दै भन्दा भन्दै आगोको छेउमा अलास तलास भएर बच्चा त्यतिकै निदाए। आमा बाबुले अभिभावकले बच्चाको भोक त्यसरी टारेको हुन्छ, दसैँमा दिउँला, मामा घर जाने बेला दिउँला, यसरी चाहिँ थुमथुम्याएको हुन्छ। चाडपर्वहरू त्यसरी विकसित भएका छन्। अहिले यो बाहुनको चाड यस्तो भन्छन्, योबाट चाडपर्वहरू विकसित भएको नि। आमोद प्रमोद नाचगानको प्रक्रिया त्यहीँबाट आएको छ। सबै कुराहरू त्यसरी अभिभावकले चाहिँ समाजलाई यहाँसम्म ल्याएको हो क्या। त यो भूमिका खेल्ने संरचना आज हाम्रो देशमा भएन भन्ने छटपटाहट हो क्या आजको। यो राजाको खोजी होइन कि तिमीहरूले किन अभिभावकत्व हामीलाई प्रदान गरेनौ। जस्तो मैले नै सिंहदरबारभित्र जान चाहेँ, मैले नै मन्त्री प्रधानमन्त्रीलाई भेट्न चाहेँ, सम्भव छ त यो देशमा? यति झुट, यति फरेबी कि मैले अस्ति एउटा के कारण पर्यो मेरो त, म त्यो गर्दा पनि गर्दिनँ, मलाई त्यो भ्रम छँदा पनि छैन। त्यस्तै पर्यो एउटाले मलाई एउटा मन्त्रीको फोन भनेर चाहिँ मोबाइल टाँसिदियो। त्यो मान्छेको एज ए होल डिल सुन्दाखेरि त्यो मन्त्री थिएन, मन्त्रीको पिए थियो क्या। पछिसम्म मलाई रिग्रेट, यस्तो फटालाई पनि मैले फोन गरेँ भने जस्तो लागिरह्यो क्या।
भन्नुपर्छ नि, हजुर म त यसरी पिए बोलेको, मन्त्रीजी मिटिङमा हुनुहुन्छ, के काम थियो, यो भन्नुपर्छ नि त। पहिला यो जनार्दन अर्थमन्त्री हुँदा पनि पिएले नै मै हुँ भनेर ठोकिदिएको र उसको जागिरै गएको कुरा हामी देखिरहेछौँ। त यो जे गरे पनि हुन्छ भन्ने एउटा यो अभ्यास हाम्रो देशमा अहिले आइराखेको छ। जे गरे पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ। पारदर्शी हुनु पर्यो, योग्यता क्रम हुनु पर्यो, विज्ञता हुनु पर्यो। यो ठाउँमा अदालतले हस्तक्षेप गर्नु पर्यो, तैँले यसरी गर्नुपर्छ। जस्तो योभन्दा पहिला पनि राष्ट्र ब्याङ्कको गभर्नर पनि यसरी नै लडे, त्यति बेलाको चाहिँ एमालेको केन्द्रीय विभागको मान्छे भन्ने थियो। अब अहिलेकोले म काङ्ग्रेसै होइन म भन्दैछ, ल काङ्ग्रेस नभए त्यहाँ पुगिन्छ, काङ्ग्रेस नभए योजना आयोगको उपाध्यक्ष भइन्छ, काङ्ग्रेस नभए चितवनको टिकट पाइन्छ, काङ्ग्रेस नभए चुनाव हारिन्छ, जितिहाल्थ्यो नि काङ्ग्रेस नभएको। हार्ने बित्तिकै यो काङ्ग्रेस हो भन्ने परैदेखिको नि त। तर ऊ के भन्दैछ, यसो भन्नेहरू बहुला हुन् भन्दैछ।
2 वर्ष अगाडि नै छोडिसक्यो।
अब यसको केही दबाई हुन्छ त भनेको नि
एकचोटि चुनाव हार्ने साथै पार्टी छोड्ने अर्कोतिर लागिहाल्ने त हुँदैन होला। यो प्रश्न त घेरामा प्रशस्तै छन्। डाक्टर साहब, त्यो रविको जुन प्रसङ्ग थियो उति बेला 2021मा उनीहरूले लेखेको एउटा स्ट्याटस रवि लामिछानेले केपी शर्मा ओलीले के को आदेश मान्दिनँ भने अदालतको के रे अदालतको आदेश नमान्ने तिम्रा बाको शासन हो भनेर उनले लेखेका थिए। अब यो अदालतसँग सम्बन्धित विषयमा पटक पटक न्याय प्रणाली चाहिँ सबैलाई एकै प्रकारको भन कि भन्ने कोणबाट यहाँहरू जस्तै बौद्धिक वर्गले प्रश्न खडा गरिदिइराखेकै पनि परिस्थिति हो। उति बेला गिरिजाप्रसाद कोइरालाले नि अदालत कता नारायणहिटी सारिदिनु भनेका थिए, कतिपय आफूलाई चित्त नबुझ्ने केसमा म जान्न भने त्यहाँ सर्वोच्चले बोलाउँदाखेरि पनि उनी कैयन केसहरू नभएको परिस्थिति छ। अहिले चाहिँ यो सबै कुराहरू हिजो आफूलाई पर्दाखेरि चाहिँ त्यो एकदमै ठिक अथवा भनौँ आफूले जसरी चलाउन सकिन्छ हुने राजनीतिक दलका नेता, खास गरी ठुला नेताहरूले अरूलाई चाहिँ त्यो खालको ठ्याक्कै परिस्थिति नहुने रहेछ होइन। हुन त टोपबहादुरदेखि सबै जेलैमा छन्, अब कोही आफूलाई इच्छा लागेका कतिपय व्यक्तिहरू बाहिर पनि छन्। इभन यही सहकारी केसमा पनि त्यसरी सहकारीको प्रत्यक्ष मिटिङमै संलग्न भएका पदाधिकारी हदमा रहेकाहरू चाहिँ बाहिरै निक्लिनु पर्ने, अनि यो एउटा बबुरोलाई चाहिँ भन्ने पनि ती राजसभाका नेता कार्यकर्ताको गुनासो पनि देखिन्छ डाक्टर
होइन। अब त्यो त अघि हामीले भन्यौँ नि, न्याय चाहिँ गरेर मात्रै हुँदैन, गरेको पनि देखिनुपर्छ भन्ने। अब तपाईँ आफै कानुनको विद्यार्थी, हामी देखिरहेछौँ नि त, टोपबहादुरलाई किन त्यहाँ, अनि बालकृष्ण खाँड किन यहाँ, अनि के राई, माया राई कि के राई अरे काङ्ग्रेस कि,
साहब। माया
उनलाई किन 10 लाखमा तुरुन्त रिहा
अञ्जना कोइराला एकै दिनमा सबै गरेर एकै दिनमा रिहा।
एकै, त्यो त हामी सबै त्यति मूर्ख हामी छौँ र भने यसलाई आधार मानेर हामीले यो दोहोरो भयो भन्ने हो कि। अब यसमा अदालतको के भन्नु छ त? यो त गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो कुरा भएन र भनेको नि त। अनि यो प्रश्न उठायो भने अदालतलाई चाहिँ घोचपेच नगर्नु, अदालतलाई घोचपेच गरेको अर्थ लाग्ने हो भने अनि यो मिल्छ त भनेको नि।
अब यसमा थप टिका टिप्पणीमा नजानु नै बेस्ट होला डाक्टर साहब, अब किनभने कुन बेला पनि फेरि उनलाई सनक चढ्छ, ल मानहानि गर्ने हाम्रो भनेर लिएर जान्छन्, त्यसरी नजाउँ। विद्यादेवी भण्डारी उहाँ चाहिँ अब पूर्व राष्ट्रपति, एक खालको इज्जत प्रतिष्ठा छ, उहाँलाई यो चीन भ्रमणतिर के त्यसको आवश्यकता र औचित्य के छ डाक्टर साहब?
अनि यो त नेपाली नेताहरूको जीवनको लक्ष्य भनेकै पद, विदेश भ्रमण हामी देखिरहेछौँ नि त।
उहाँ कुनै पार्टीको न कार्यकारी तहको, अब राज्यले पैसा खर्च गरेर 13-14 जनाको टोली बनाएर सर्लक्क ल पूर्व राष्ट्रपति भनेर त्यो भ्रमण गराइदिएर त्यो भ्रमणले के त्यस्तो तार्किक निष्कर्ष लिएर आउँछ र उहाँले चाहिँ जानुपर्ने छ डाक्टर साहब?
होइन, त्यही त मैले भने नि, उहाँहरूको जोड भनेको जसरी पनि पद चाहियो, विदेश भ्रमण जानु पाउनु पर्यो। राजाको पालामा त इभन राजै ज्ञानेन्द्रले पनि एकचोटि अहिले पनि तिर्न बाँकी छ भन्ने सुन्छु म, नेवानीको एउटा जहाजै लिएर हिँड्दै आएर छन् अफ्रिकातिर। शेरबहादुर एकचोटि यहाँबाट कता गएका बिचैमा हरायो भन्ने हल्ला आएको थियो।
यसो एउटा जहाज आफ्नो पहुँचमा भइहाल्छ, ल जाउँ आज यता जाउँ भोलि त्यता जाउँ भन्ने हुन्छ कि क्या हो यो भ्रमण भन्ने?
अब अभ्यास यो छ क्या। अब यस्तो किन त भन्दा उनीहरूलाई मनपर्ने पद, अनि भ्रमण, अब विद्या भण्डारीको कुरा गर्दा होइन, एउटा पनि जहाँ विद्या भण्डारीले सिङ्गो राजनीतिक एउटा लाभ लिइन्, त्यो लाभ लिनुपर्ने उनको आफ्नो निजी हैसियत भनेको मैले देख्दा एउटा पनि छैन। न त्याग, न लगानी, न योग्यता, न विज्ञता, न वरीयता पनि, सिवाय मदन भण्डारीको धर्मपत्नी। यो बिटर हुन्छ होला कुरा यति हो, तर अब सबै नेताको स्वास्नीको कुरा यही हो फेरि। अनि के हो त यो लोकतन्त्र भनेको चाहिँ यस्तै हो त? हामीले प्रश्न उठाइदिएको। नेता स्वास्नी हुने बित्तिकै अब अहिले त्यो मन्जु खाँडके पनि त कुरा आयो नि त विवादमा होइन। अब अरू कारणले उनलाई त्यहाँ पुर्याइएको छैन नि त। अब बालकृष्णलाई अन्याय भयो भन्ने पर्यो एउटा पङ्क्तिलाई, अब बालकृष्णलाई अन्याय पर्यो भनेर मात्रै भएन, भैरवाका जनताले नो भनिदिइहाले, आँसु पुछाउने स्वास्नीलाई अगाडि बढाइदिए, त्यही हैसियतले त्यो उपसमितिमा त्यहाँ पुर्याइदिए। त्यहाँ चाहिँ छाती पिट्न थाले मान्छेहरू, भुरुक भुरुक उफ्रिन्छन् म्याडम। अब उनीहरूलाई लाज घिन केही पनि हुँदैन
तिमीहरूको सभापति कहाँ छ भन्दै जसले प्रश्न खडा गर्यो उसलाई चाहिँ होइन तपाईँमाथि त अनुसन्धान के रे भनेर चाहिँ पाखुरा सुल्किएको जस्तो देख्यो।
हो। अब यो पनि मैले भनिदिनु पर्ने कुरा थियो, तपाईँले ठिकै एउटा प्रश्न उठाउनु हो। त्यो मान्छेले चाहिँ म्याडम जसरी रिसाइन् त्यो हिसाबको लागि भनेकै थिएन उसले। उनको र मेरो कुरा एकदम वेभलेन्थ मिलिरहेको थियो क्या। त्यो मान्छेको त मैले नामै सुनेको थिइनँ, ती नै नाम सुने हो, उसको अनुहार पनि मैले देखाएको थिएन। किनभने यिनीहरू यस्तै मान्छे हुन्, यिनीहरूको अनुहारै के हेर्ने भन्ने हाम्रो एउटा बोलिरहने साथी छन् नि, के नाम अरे तिनी, भोजबहादुर कि के बहादुर भन्नेले चाहिँ यो जलस्रोत मन्त्रीको उसको टिभीमा देखियो कि म उतातिर मुख फर्किन्छु, अब नसुन्नु भने उसको बारेमा बोल्नको लागि पनि सुन्नै पर्छ, तर म टिभी यता फर्काएर यो हालत पुगेछ कि अब हाम्रो महावीर पुनले पनि यही बनाएको छ, यो पापी हो, यसलाई ननिकाल्ने भने उपाय छैन भनेर सरेआम क्या नग्नता भयो क्या आज देशमा।
विदेशबाट फोन गरेर यहाँ दुःख दिइरहेछन्, जहाँ लोड सेडिङ छैन भनिरहेछन्, यहाँ झ्याप झ्याप बत्ती गइरहेछ, सिंहदरबारमै उनीहरू फेरि मोबाइल बालेर बैठक गरिरहेछ।
अब यो भएपछि अनि उनले चाहिँ के भनेको भने तपाईँ यसमा आएपछि विवादमा पर्नुहुन्छ, मलाई लागेको तपाईँलाई विवादमा ल्याउने यो षड्यन्त्र हुनुपर्छ भनेको छ त्यो शाह भन्ने होइन, असीम शाहले उनले त्यो भनिरहेछ, त्यो एकदम करेक्ट भनेको छ उसले।
असीम शाहले।
किनभने मैले पनि यो एकचोटि भनिसकेको थिएँ, अब यिनले मन्जुलाई फेरि विवादमा ल्याउँछन्, पहिल्यै यिनीहरूले विवादमा ल्याए, पहिला चाहिँ यिनी चाहिँ अब खाँडलाई यहाँ गर्ने बित्तिकै मन्जु भागेर सिडनी पुगिन् भनेर लगाइदिए, सबै नङ्ग्याए क्या उनी चाहिँ, उनको वैवाहिक के के जाति सारा क्या आपत्तिजनक कुराहरू समेत बाहिर ल्याइदिएपछि त्यति बेरै मलाई चाहिँ यो राम्रो भएन भन्ने लागिरहेको थियो। र अब अहिले उनीहरूले फेरि त्यहाँ ल्याउने बित्तिकै यही बखडा झिक्छन् भनेर मैले पनि चाहिँ आकलन गरेको थिएँ। त्यो मान्छेले भनेको त्यो हो, म्याडमलाई त्यो यो अगुल्टेले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो एकदम उनी चाहिँ उत्तेजित भइहालिन् र उनले चाहिँ उनैलाई के भनिदिन् भने तिम्रो पार्टीको अध्यक्ष, त्यो पनि फेरि विचारणीय कुरा छ क्या, तिम्रो पार्टीको अध्यक्ष पनि निर्दोष हो, निर्दोष हुँदा हुँदै पनि आज जहाँ पुर्याइएको छ त्यही हरकत म माथि भयो भने तिमी कसरी मलाई व्यङ्ग्य कस्छौ भनेको क्या म्याडमलाई पनि। कोही पनि गलत छैन क्या यहाँ। त गलत कहाँ छ भनेदेखि विश्वासको सङ्कट छ हाम्रो देशमा। तपाईँले मलाई एउटा प्रश्न सोध्नुभयो, तपाईँले मलाई घोचपेच गरेको भन्ने मलाई फिल हुन्छ क्या। जस्तो एउटा यो हाम्रो त्यो थापा पत्रकारले एटिभीमा कमल थापालाई एउटा प्रश्न सोद्धा तपाईँ मलाई प्रश्न सोध्न लायकै हुनुहुन्न भनिदिनु भयो र म यो अन्तर्वार्ता दिन्न। ल हेर्नुहोस्, मन्त्री भइसकेको मान्छेको बुद्धि, बाबु तपाईँको प्रश्न अलिकति बाङ्गो टिङ्गो किन तपाईँहरू यसो गर्नुहुन्छ, अलिकति मिलाएर सोधे पनि हुन्छ भने त कुरै सिद्धिने नि, सिद्धिने होइन। उसले भनिरहेछ म यसलाई एडिट गरौँला, क्षमा प्रार्थी छु, यसो नगरौँ भनिरहेछ, अँ हुँदैन, त मलाई चाहिँ अन्तर्वार्ता दिन लायक छैन। किन यिनीहरू के जाने, यिनीहरू मन पर्ने पर्ने प्रश्न गरिदिनु पर्ने र उनीहरूलाई गुखा पत्रिकाले जस्तो त्यहाँ ग्लोरिफाई गरिदिनु पर्ने, उनीहरू यो अपेक्षा गरिराखेका हुन्छन्। पत्रकारको काम त यो होइन नि त।
जोडकोड विभिन्न किसिमका कहिले प्रश्न आउँछ, कहिले प्रति प्रति प्रश्न आउँछ, कहिले उत्तर पनि प्रश्नबाट दिनुपर्ने अवस्था आउँछ। यी सबै कुराहरू आउँछन् नि त त्यहाँ। यो सब कुरालाई व्यवस्थापन गर्ने क्षमता त आफूसँग हुनु पऱ्यो नि त। चित्त बुझेन, मन परेन भने पनि तपाईँ प्रश्नसँग हिजो ती मन्जु खानले भनिरहेछ, तपाईँले यो प्रश्न जे मलाई गर्नुभयो तपाईँ यो फिर्ता लिनुहोस्, होइन भने मेरो घोर आपत्ति छ। उनले यति भनेको छ नि त, तँलाई म देखाइदिन्छु, त्यो कुनै केले हान्छु, मिटिङ छोडेँ त भनेको छैन नि। डेमोक्रेटिक स्पिड भनेको त्यो हो। त मैले अघि भने कोही पनि मानिसहरू त्यस्ता छैनन् क्या यहाँ। तर माहौल यस्तो छ कि तपाईँ जे भन्दाखेरि पनि यो बुवासो र गाईको कथा आउँछ नि एउटा, म त्यो सबै जान्दिनँ। बुवासो गाई पर्खेर बसिरहेको हुन्छ, तैँले चाहिँ धमिल्याइस् भनेर चाहिँ झम्टिन्छ। ए भन्छ ऊ चाहिँ तलबाट, तँलाई मैले धमिल्याएँ तँलाई अप्ठ्यारो पऱ्यो भने भन्छ र ऊ बाटो तर्क्याउन खोज्छ। तर तैँले अघि यहाँ कुरा बिगारिसकिस् नि, तैँले किन उसको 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 योजना चाहिँ उसलाई सिद्ध्याउनु हुन्छ नि त। केही गर्दा पनि जताबाट पनि उसलाई चाहिँ विवादमा तानेर आफ्नो उल्लु साध्नुपर्ने हुन्छ। त त्यस्तो माहौल छ क्या आज हाम्रो देशमा चाहिँ। अब त्यो विदेश भ्रमण जस्तो भनौँ न, विदेश भ्रमणको चाहिँ हुनसक्छ चाइनाले राजकीय निम्तो दिएको होला विद्या भण्डारीले पनि हुनसक्छ, उनीहरूकै खर्चमा पनि गएको यो पनि हुनसक्छ। तर अब हामीलाई के लाग्छ भने यिनीहरू खालि भ्रमण जोड दिन्छन्, राज्यको ढुकुटी चाहिँ दोहन गर्छन्, नेपाली जनतालाई दुःख दिन्छन्, तड्को भड्को गर्छन्, सानो चुस्त सरकार बनाऊ, सङ्घीय संरचनाहरू चुस्त दुरुस्त बनाऊ, मितव्ययतालाई चाहिँ जोड देऊ, हाम्रो त भनाइ हो नि त। तर उनीहरू अब हामी त्यहाँ एउटा विश्वविद्यालय धान्न सकिएको छैन। अब यो महिना मात्रै दुईवटा विश्वविद्यालय खोले, यो महिनामा मात्रै। अब उहाँ चाहिँ पोर्चुगलमा कि कता हो भने दूतावासको पूर्वाधार तयार भएको छ नि, राजदूत नियुक्त गरिसके। अब एउटा राजदूतको टिमको एग्रिमो फर्केर आएको छैन, अर्को सरकार आइसक्यो, बाटैमा उनीहरूलाई चाहिँ धुस्नो बनाइयो। उति शङ्कर शर्मा हाम्रो आँखा अगाडि छन्। अब हिजो अमरेश कुमारले एउटा टकमा मसँग भनिरहेको थिए, कुनै पनि व्यक्तिलाई दोहोऱ्याएर त्यही देशमा राजदूत सामान्यतया पठाइँदैन अरे क्या, तर उनीहरूलाई त्यही केटी चाहियो छ फेरि, मलाई त्यही केटी चाहियो आमा, मलाई त्यही केटी चाहियो, चाहियो भनेपछि चाहियो चाहियो।
विद्या भण्डारीको जुन अघि प्रसङ्ग कोट्याइदिएको थियो डाक्टर साहब कि उहाँलाई हो ल यदि चाइनाले नै बोलाएको हो भने पनि उहाँलाई बोलाएर यहाँ जे आकलनहरू र उहाँको सक्रिय राजनीतिमा चाहना छ त्यसलाई परिपूर्ति गर्ने प्रयोजनार्थ र कतिपयले त्यसको चाहिँ गन्तव्य नेकपालाई जोड्ने यो खालको पनि आशंका गरिरहेका छन्, त्यो दिशातर्फ हुन सक्छ डाक्टर साहब?
त्यो हो भने लज्जास्पद भएन। त्यसै कारण मैले के भनेको छु भने चिनको नेपाल नीति असफल छ, मैले यही कारणले भनेको। त्यो काम उसले गरिदिने हो, त्यो काम यसरी गरिदिने हो, म यो कुरामा विश्वास गर्दिनँ। किनभने यसमा आफै नेपाल सरकारको मन्त्री पनि संलग्न छन् र मलाई लाग्छ उनी चाहिँ नेकपा पट्टिबाट पनि होइनन्, काङ्ग्रेसपट्टिबाट नै हुन्। यो चाहिँ तर अघि मैले भने विश्वासको सङ्कट, जसले जे गर्दाखेरि पनि आशंकाबाट हेर्ने एउटा परिवेशले गर्दाखेरि क्या। अब यहाँ के जताबाट विद्या भण्डारीको सक्रियता बढ्यो, सक्रियता बढ्यो भन्ने भइरहेछ र त्यो चाहिँ संवैधानिक हिसाबले नैतिक हिसाबले उपयुक्त हुँदैन भन्ने हाम्रो गुनासो छ। उनीहरू विद्या भण्डारीलाई नै अगाडि सार्छन्। अब यो गरेपछि के भने टिका टिप्पणी भयो नि त, एक खालले बिर्सिसकेको थियो नि त। जस्तो अघि हामीले मन्जु खाँडको कुरा गऱ्यौँ नि, एक किसिमले त्यो प्रकरण विस्मृतिमा गइसकेको थियो। अब त उनीहरूले फेरि एकचोटि विवादमा ल्याइदियो, बच्चाले पनि थाहा पाउने भयो कि के हो यो प्रश्न उठाउने भयो नि त। अनि अर्कोले उत्तर दिन्छ, सही दिन्छ कि गलत दिन्छ, तर उसको बदनाम त बढेको बढे हुने भयो नि त। त्यो हिसाबले अब यसमा चाहिँ चाइना यसरी नेपालको आन्तरिक राजनीतिमा पस्छ, कम्युनिस्टहरूलाई खेलाउँछ, टुटाउँछ फुटाउँछ जुटाउँछ भन्ने एउटा अफवाह छ क्या नेपालको राजनीतिमा। यदि उसको त्यसमा एउटा हस्तक्षेपपूर्ण उपस्थिति हुन्थ्यो भने त यिनीहरू यसरी टुट्ने फुट्ने थिएनन् होला नि त।
अब तपाईँ आँखा देखिरहनु भएको छ, यिनीहरूको गठबन्धन, यिनीहरू आफूलाई वामपन्थी भन्छन्, यिनीहरूको मिलीभगत भनेको चाहिँ गैर वामपन्थीसँग देखिरहेछन्। हिजैदेखि, हिजै पनि चाहिँ उनीहरू राप्रपाभित्रको पनि क्रान्तिकारी भन्थे, राप्रपाभित्रको सबैभन्दा यथास्थितिवादी हो नि त लोकेन्द्रबहादुर चन्द भनेको त, त्यो घटकसँग मिलेर चाहिँ उनीहरू सरकार चलाउँथे। अब अहिले पनि पार्टी एकता हुन नसके पनि त नीतिगत रूपमा अलग अलग रूपमा बसेर भए पनि त सरकारलाई बाहिरैबाट भए पनि त साथ सहयोग समर्थन सकिन सम्भव हुन्छ नि त। तर कत्रो दुश्मनी छ अहिले पनि प्रचण्डको सबैभन्दा ठुलो दुश्मनी केपी ओलीसँग छ, छ कि छैन? केपी ओलीको प्रहार बरु काङ्ग्रेसले शेरबहादुरले माओवादीसँग सहकार्य गर्न सक्ने जस्तो, गर्न चाहने जस्तो परिवेश हामी त्यहाँ देख्थ्यौँ। तर उनीहरूको एकअर्कामा काटक्ष छ, एकअर्कामा वैरभाव छ, कि छैन?
माओवादी भित्रै पनि त प्रचण्ड र बाबुराम बीच चाहिँ नि प्रचण्डले उहाँ बाबुराम भट्टराईलाई दिमाग नभएको बुद्धि नभएको डाक्टर।
ल हेर्नुहोस्, त्यस्तो पनि हुन्छ त, कुनै नेता त्यस्तो हुन्छ आफूसँग लडेको सहयोद्धालाई त्यस्तो पनि भाषा कसैले प्रयोग गर्छन्? यिनीहरूको त सांस्कृतिक धरातल यही हो नि त, असहिष्णु, चरम चाहिँ अराजनीतिक यस्तो छ नि त। हाँसिरहेछन् सबै त्यहाँ, कलल हाँसिरहेछन्। उनीहरूको चाहिँ के भने त्यो पढाइमा, बाबुरामको त्यो पढाइमा उनीहरूको चाहिँ यो डाक्टर बुर्जुवा डिग्रीको फुर्ती लाउँछन्, उनीहरूको स्कुल अफ थट थियो, किनभने जम्मै अब त्यही छ लेभल उनीहरूको। अब पढे लेखेको मान्छेलाई मूर्ख सिद्ध गर्नु पऱ्यो भने कसरी गर्ने त भन्दा पढे लेखेको मान्छेको चाहिँ हेड ड्यामेज हुन्छ अरे, पिएचडी भनेको हेड ड्यामेज अरे। अब यो त एटिच्युडै गलत छ नि त हाम्रो। पढे लेखेको मान्छे दुधले नुहाएको हुन्छ भन्ने मेरो कुरा होइन। मेरो कुरा के भने एउटा शाब्दिक लेभल, आफूसँग लडेर आएको सहयोद्धालाई निषेध गर्दाखेरि पनि कुन हदसम्म निषेध गर्ने, जस्तो उनीहरूले राजा ज्ञानेन्द्रलाई पनि यो मूर्ति चोर, भाइ मारा के मात्रै भनेको छैन त। त्यस कारण हिजो सोसियल मिडियामा एउटा स्ट्याटस मैले देखिरहेको थिएँ कि अहिले भाकपा माओवादीको महासचिवलाई मारेछन् क्या त्यहाँ। अनि एउटाले यहाँ प्रश्न उठाइरहेको थियो, हाम्रो माओवादीलाई त पालेर राख्छौ, आफ्नो माओवादीको त ज्यानै लिन्छौ त तिमीहरू, के हो मोदीजी भनिरहेको छ क्या एउटाले। अब भनेपछि हाम्रो माओवादीलाई किन चाहिँ सुरक्षा दिएर राख्यो होला इन्डियाले, ल भन्नु त। अनि उनीहरू नै के भन्दैछन् भने वीरेन्द्रको वंशविनाश रहले गराएको, हामीले गराएको, उनीहरूले नै भन्दैछन्। हामीले जेएनयुबाट चाहिँ माओवादी हुर्काएर नेपालको हिन्दू राज्य सिद्ध्याइएको हो भनेर उनीहरू नै भन्दैछन्। अब हाम्रा यहाँका कमैया चाहिँ के भन्छन्, भाइमारा, मूर्ति चोर, यस्तो। अब यो आश्चर्यको कुरा भएन यो।
अब अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब, यो नेताहरूको एक आपसको जुन खालको आलोचनात्मक शैली र उनीहरूले जसरी एकले अर्कालाई जुन हिसाबले घोचपेच गर्ने, त्यो जे खालका शाब्दिक चयनहरू लिएर जाने, त्यो चाहिँ ऊ अगाडि बढ्छ, ऊ अगाडि आउँछ भन्ने कोणबाट परिलक्षित हुन्छ कि मेरो ठाउँमा यो आउने भयो भन्ने कुराले अनि यसरी चाहिँ नि यो खालका शब्द जान्छ। बाबुराम भट्टराई जतिको अब व्यक्तित्वकै हिसाबमा पनि अब जनयुद्धमा 17,000 मान्छे मर्नु भनेको थोरै हो भन्दा एउटा सार्वजनिक कार्यक्रम छोडेर त्यहाँ झन्नै कुटेछन्, भाग्न पर्यो।
अब त्यही हो विश्वासको सङ्कट। क्या मैले यो बारेमा अन्त पनि भनिसकेँ। जस्तो प्रचण्डले चाहिँ ठिक छ 17,000को ज्यानको कुरा उठ्ने हो भनेदेखि 5,000को म जिम्मा लिन्छु, 12,000 तिमीहरू ल्याउ न त भनेको छ होइन। यो मैले देख्दाखेरि नमिल्ने कुरा त होइन नि त, किनभने राज्य पक्ष पनि दमनको लागि त्यतिकै जिम्मेवार छ, विद्रोही पक्ष पनि दमनको लागि त्यतिकै जिम्मेवार छ, दुवै उत्तिकै दमनकारी हुन् नि यिनीहरू। दुवैले राजनीतिक पूर्वाग्रहको आधारमा यो चाहिँ हत्या हिंसाको बवन्डर मचाएका हुन्। तर लामो समयसम्म 5,000को ज्यान लिने, हाक्का हाक्की ज्यान मारेको भन्नेलाई ज्यान मारा मुद्दा नलाग्ने भनेर हामीले खेलोमेलो गऱ्यौँ। अब बाबुराम त्यो दृष्टान्त हुँदाहुँदै हिजो त्यहाँ आएर चाहिँ फस्न पुगे। उनको आशय के थियो भने यस किसिमका विद्रोहहरूमा, युद्धहरूमा पनि यस्ता कुराहरू हुन्छन्। जस्तो उनले हमासको दृष्टान्त पनि ल्याए नि त।
यस वर्ष मात्रै 52,000को चाहिँ त्यहाँ ज्यान गएको छ गाँजापट्टिमा। अब चाइनामा पनि त्यस्तै भएको कुरा उनले त्यहाँ उल्लेख गरेका छन्। त त्यही कुराको चाहिँ त्यहाँ अपव्याख्या भयो। ए हत्याको कुरालाई चाहिँ अझ कम हत्या भयो भनेर त चाहिँ नाक ठाडो पार्ने हत्यारा भन्ने कुरा उठाइदियो। अब जसले यो प्रश्न उठाएको छ उसप्रति पनि मेरो सहानुभूति कहाँ हो, अथवा बेनिफिट अफ डाउट मैले कहाँ दिन खोजेको भने बा ऊ पनि पीडित मान्छे हो कि, पीडितलाई त पीडा हुन्छ नि त। अनि पीडितहरू हुँदाहुँदै हाम्रै छेउमा आएर हत्याको बखान गर्ने त भन्न खोजिराखेको छ। यहाँ पनि मैले देख्दा विश्वासको सङ्कट नै हो। र बाबुरामको हकमा उनी ओह्रालो लागेका मृग हुन्। अब बाबुरामले चाहिँ अब मैले देख्दाखेरि यो हदमा आफूलाई आन्दोलनबाट अलग्याउनु अनुचित हो। अब त्यही आन्दोलनले उनलाई राजनीतिको शिखरमा पुर्यायो, परिवारसहित प्रधानमन्त्री बनायो, अनि त्यही आन्दोलनको सान्दर्भिकता सिद्धियो भन्दै त्यहाँबाट चाहिँ पलायन हुनु त त्यो राजनीतिक दृष्टिकोणले पनि क्रान्तिकारी नैतिकताको दृष्टिकोणले मिल्ने कुरा त होइन नि त। अब यो खालको जुन परिवेश बनिरहेछ नि, यो परिवेशको कोपमा सामाजिक मुद्दाहरू पर्न गए क्या। अब हामी चाहिँ एकाङ्गी भएर आफूलाई जे पाएको पर्छ त्यसलाई मात्रै चाहिँ समात्ने हाम्रो यो चलन हुन्छ सबैको। हिजो एउटा चाहिँ यो धार्मिक कार्यक्रममा गइरहेको थिएँ, किसानको प्रश्नै उठेन डाक्टर साहब, किसानको लागि पनि आवाज उठाइदिनु पर्यो। यो कहिले तपाईँले यो भन्नुभएको कुरा कहिले प्रसारित हुन्छ, म कान थापेर बसिराखेको हुन्छु, यो कुरा नउठाइदिकन भएन। अब किसानको पर्सपेक्टिभबाट ऊ यो कुरा भनिरहेछ। अब तल चाहिँ मैले चाहिँ कसलाई गाली गरौँला, कसलाई दारा किटौँला, कसलाई प्रहार गरौँला, को सिआइडी हो, को रको एजेन्ट हो, सुरेन्द्र केसीले भन्ला र अनि मजा लिउँला भनेर फेरि मेरा दर्शकहरू तल बसिरहेका हुन्छन्। अब उनीहरूलाई यो राम्रो लाग्यो, उसलाई यो राम्रो लाग्यो, व्यावसायिक व्यक्तिलाई व्यावसायिक कुरा आउँछ कि आउँदैन भन्ने लाग्यो, विज्ञ व्यक्तिहरूलाई विज्ञता कसरी आउने, कसैलाई तथ्याङ्क चाहिएको होला, ऊ कतारका भाइहरूको त्यो रोदन छ। डाक्टर साहबले एकचोटि हाम्रो कुरा उठाइदिनु भयो भने हामीले अलिकति यहाँ सहानुभूति पाउँछौँ कि अन्यायमा परियो। अब आफ्ना जोडकोण हुन्छन् नि त, तर त्यसको सान्दर्भिकता पनि आफ्नै हुन्छ फेरि। अनि अघि मैले अभिभावकत्वको कुरा गरेँ नि सुरुमा, हो यो ठाउँमा हामीले न्याय गर्नुपर्ने हुन्छ क्या। कसैलाई पनि चाहिँ निषेध गर्ने हिसाबले, कसैलाई पनि बदनाम गर्ने हिसाबले, कसैलाई पनि सिद्ध्याउने हिसाबले चिजहरू बाहिर ल्याउनु सर्वथा अनुचित हुन्छ। तर त्यही चिज हाबी भयो क्या आज हाम्रो देशमा चाहिँ। तपाईँलाई भित्तै लाग्ने गरी चाहिँ जस्तै मोहनबहादुर बस्नेतकै प्रकरण छ नि त। अब मोहनबहादुर प्रकरण बस्नेत भनेर हक्की मान्छे, अब यति हक्की कि हराउन भने त्यो त यो थाहा पाइन्छ नि त उनलाई। आफ्नो निर्वाचन क्षेत्र एउटा छ, अर्को निर्वाचन क्षेत्रमा लगेर पछारिदिए, हिसाब त हराउने नै थियो, बुझिन्छ नि यति त। तर ऊ मान्छे यस्तो कि त्यहाँ पनि जित्दियो, यहाँ पनि हराउन सकिएन, के गर्ने यसलाई भनेर यिनीहरू चाहिँ अत्तो थापेर बसिरहेको थिए, एउटा न एउटा बहाना खोजिरहेको थिए, भएको टेरामक्स आइपुग्यो। अब मान्छेको भनाइ चाहिँ के भने त्यही टेरामक्स जस्तै काण्ड छ गोकुल बाँसकोटाको 70 करोड, त्यो चाहिँ विषय नै नहुने। ज्ञानेन्द्र बहादुर कार्की उत्तिकै बदनाम छन्, भ्रष्ट छन्, त्यो चाहिँ तानिने नतानिने, किन मोहनबहादुर मात्रै भन्ने कुरा त्यहाँबाट आयो क्या।
यत्र तत्र सर्वत्र विश्वासको सङ्कट, सम्बन्धित निकायले विश्वास आर्जन गर्ने गरेर जनतालाई आश्वस्त गराउन सकुन्। डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।